नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, देश यति बेला बाढी, पहिरो अनि डुबानको पीडामा छ। पहाड पहिरोले खोला किनारका बस्ती बाढीको कारण अनि तराई डुबानको कारण थिलथिलो बनेको छ। अहिलेसम्म बाढी, पहिरो अनि डुबानका कारण 115 भन्दा बढीको मृत्यु भइसकेको छ भने अझै कति बेपत्ता छन्। हजारौं परिवार विस्थापित भएका छन् भने भौतिक क्षतिको कुनै लेखाजोखा नै छैन। यो अवस्था आउनुमा प्राकृतिक प्रकोपसँगै हामी आफैले निर्माण गरेका भौतिक पूर्वाधारहरू पनि त्यत्तिकै जिम्मेवार छन्। आजको प्रसङ्ग सप्तरीको हो।
लगातार वर्षाका कारण सप्तरी स्थित विभिन्न नदी खोलामा आएको बाढीले ठाउँ ठाउँमा तटबन्ध भत्कायो, जसका कारण सप्तरीमा 1000 बढी घर डुबानमा परेको छ। प्रमुख बजारहरूमा 2 फिटसम्म पानी भरियो। निरन्तरको वर्षाले सप्तकोशी नदीमा पानीको बहाव निरन्तर बढ्यो। यता त्रियुगा नदीको बाढीले बाँध भत्किएर सप्तकोशी नगरपालिका 1 फतेपुर बजारको 2 दर्जन घर र पसल डुबानमा पर्यो। जिल्लाको सप्तकोशी नगरपालिका, हनुमान नगर, कंकालिनी नगरपालिका, तिलाठी कोइलाडी गाउँपालिका र तिरहुत गाउँपालिका बाढीको उच्च चपेटामा परे।
वर्षेनी आउने खाँडो खोलाका बाढीका कारण प्रभावित हुँदै आइरहेको सप्तरीको तिलाठी कोइलाडीको गाउँपालिकाका अधिकांश जग्गा बगरमा परिणत भएको छ। दर्शकवृन्द, हामी यति बेला सप्तरीको तिलाठीमा छौँ, जहाँ खाँडो नदी भत्किएर गाउँमा प्रवेश गर्दा गाउँमा लगाइएको यो धान खेतीका जग्गाहरू बगरमा परिणत भएको छ।
तिलाठीमा बाढीले खाँडो नदीको बाँध भत्काएको छ, जसका कारण तिलाठीको 150 घर डुबानमा परेको छ। अधिकांश बस्ने घरमा पनि पानी पस्यो। भौतिक संरचना मात्र नभई लगाएका सबै अन्नबाली क्षणभरमै नाश भयो। बाढीले खेतीयोग्य जग्गा बगरमा परिणत भयो। स्थानीय बाढी पीडितहरू एकातिर अझै राहतको प्रतीक्षामा छन् भने अर्कोतिर आउने वर्षायाममा बाढीको त्रास चिन्ता पनि उत्तिकै छ।
दूटा बाछी हेरेलो, एकटा की कहै छै जे नुआ बोतर भासि गेलो, कनि जिनिस सब रहो डाँड़ामे सँ दूटा हण्डी भासि गेलो।
ओहि छौड़ीके पेट झाड़ि ओकरा
एकटा करछुलो जब काढ़ैत रहियो वैष्णव लोग ओहो एतेक पानि,
बहिनके दे। ई दिहे तू जीवन जल ओ दै के दे दीदी दै के दे ओ पेट झाड़ि दे तोरा दबाइ
नाकके सोना हेरा गेलो बाबू।
सरकार देलकै सुविधा कुछो कि नहि देलकै?
देलको ये की बाबू, एकटा पान, 3 किलवा मुरही, एकटा चौचौ पुड़िया।
एकटा बिस्कुट एकटा चौचौ।
ओते बाढ़ि छै ने गाड़ी घोड़ा जाइ छै, कतहु लोगोके नहि जायल, बहुत बड़का दिक्कत छै। पानि आबै छै बाढ़िमे लोक परेशान छै। घर अङ्गनामे सबटा पानि ढुकि जाइ छै। देखै छै ने रास्ता बाट कते खराब छै, बहुत पानि ने जाइ छै कतहु, बेकार छै।
सप्तरीका विभिन्न स्थान गरी 3000 घर परिवारका 12,000 मानिस प्रभावित भएका छन् भने 300 घर परिवार विस्थापित भई विभिन्न स्थानमा आश्रय लिएर बसेका छन्। वर्षा आंशिक रूपमा रोकिएकाले राहत महसुस गरिए पनि खान बस्नको समस्याले पिरोलिरहेको छ उनीहरूलाई। सप्तरीमा मानवीय क्षति नभए पनि जनधनको क्षति कति गर्यो त्यसको अनुमानै छैन। त्यसो त सरकारले पनि न्यायोचित रूपमा राहत वितरण नगरेको उनीहरूको गुनासो छ।
हमरा ई समस्या छै जे घर गिरल छै, ओहि बान्ह कातमे ठड़ा छी, अखनी तक कोनो सहयोग नहि मिललैए। एकटा मेयर छै सलेश शाह, तऽ ओ बेचारा एकटा पाल देलकै, एक बोराके मुरही देलकै, बस ओतने सहयोग मिललै। आइ डॉक्टर एलै ओतऽसँ तऽ दूटा चारिटा गोली देलकै, एकटा सर्दीके दबाइ देलकै, आओर कोइ सहयोग हमरा सबके नहि मिललैए।
सरकारके तरफसँ
एको टका नहि। ओ मेजर साहब अपन सङ्गसँ दिए आ चाहे दोसरसँ लए कऽ दिए, लेकिन मेजरे साहब हमरा आरके एक बोरा मुरही आ एक टाका पाल देने छै, नीमक देने छै, करुआ तेल देलकै, धियापुताके बिस्कुट चॉकलेट देलकै, वएह खाइ छियै। या बान्ह कातमे पड़ल छै, घर गिरल छै, जाकऽ देखाबियै।
हो, डुबानले घर खेतमा मात्रै क्षति गरेन, डुबानका कारण सडक सञ्जाल समेत अवरुद्ध बन्यो। बाढीले सडक भासिएपछि विभिन्न ठाउँमा आवतजावत ठप्प भएको छ।
धेरै टुटिराखेको छ यहाँ होइन, यहाँदेखि अगाडि चाहिँ 3-4 ठाउँमा टुटिसकेको छ। अरू त्यही अप्ठ्यारो, अरू गाडीहरू उता जाँदैन, तिलाठीसम्म मात्रै हो।
सप्तकोशीमा अहिलेसम्मकै सबैभन्दा बढी पानीको बहाव 3,10,545 क्युसेक प्रति सेकेन्ड रेकर्ड भएको छ। अघिल्लो दिन 1,72,625 क्युसेक प्रति सेकेन्ड रेकर्ड गरिएको थियो। प्रत्येक एक एक घण्टामा बहावको रेकर्ड राख्दै आएको कोशी ब्यारेज कन्ट्रोल रुमले अघिल्लो दिनदेखि नै खतराको सङ्केत स्वरूप रातो झण्डा र रातो बत्ती बालिसकेको थियो।
हो, निरन्तर वर्षाको कारण सप्तरी स्थित तटबन्ध नै भत्कन पुग्यो, जसको मुख्य कारण हो तटबन्ध निर्माण नै कमसल हुनु। जोखिम न्यूनीकरणमा यो हदसम्मको लापरवाहीकै कारण नै सप्तरीवासीले सधैँ जसो शास्ति खेप्नु परिरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, प्राकृतिक विपत्ति पछिको राहत र उद्धारमा केन्द्रित छौँ आज। वर्षेनी वर्षाकै कारण निकैको ज्यान जाने गरेको छ। यो विषयमा सरकार पनि जानकार छ, तर पूर्व तयारी भने शून्य छ हाम्रो। त्यसो त विपद पछिको उद्धार र राहतको विषयमा संसदमा पनि बहस हुने गरेको छ वर्षेनी यही समयमा, तर विपत्ति पछि र अघि जे हुनुपर्ने हो त्यसमा सरकार सधैँ जसो चुक्ने गरेको छ।
सप्तरीमा खाडो नदीका कारण वर्षेनी डुबान हुँदै आएको छ। त्यस क्षेत्रमा तिलाठी कोइलाडीमा खाडोको बाढीले कैयौं नागरिकको उठीवास भयो। यस वर्ष पनि खाडो नदीको बाढीले पुरानो बाँध भत्काई बाढी पस्दा दक्षिणतिरका लगभग पुरै बस्ती डुबानमा पर्यो।
हुन त यसको काम यहाँ रहेको खाडो नदी नियन्त्रण आयोजना मार्फत वर्षेनी यहाँ करोडौँ रुपियाँ लगानी हुन्छ यो खाडो नदीमा। यद्यपि यसबाट नै प्रश्न हुन्छ कति ठोस काम गरिएको छ, माटो पुर्ने काम मात्रै गरिएको छ खाडो नदी नियन्त्रण आयोजनाले, जसका कारण वर्षेनी खाडो नदी वर्षायाममा टुट्ने गर्छ।
तिलाठी कोइलाडी गाउँपालिकाको वडा नम्बर 1 मा तिलाठी र बेलही दुई बस्ती छन्। तिलाठी खाडीदेखि पश्चिमतर्फ पर्छ भने बेलही पूर्वतर्फ। यस वर्ष दुवै गाउँका घर घरमा पानी पस्यो। खाडो नदी नियन्त्रण आयोजनाले पूर्व र पश्चिम दुवैतर्फ तटबन्ध बनाउँदै थियो। निर्माण स्थल छेउछाउमा जग्गा भएकाहरूले तटबन्ध निर्माण हुनु पूर्व मुआब्जाको माग राख्दै आयोजना निर्माणमा अवरोध खडा गरे।
सरकारले आफ्नो निकायहरूबाट, जस्तै उहाँको निकाय हो गाउँपालिका, गाउँपालिका पूर्ण रूपमा सक्षम छ, बनाउन तयार छ। गाउँपालिकाले यो जग्गावालाहरूलाई तपाईँलाई म भन्न चाहन्छु, यो कुरा त भन्ने कुरा छैन, तर तापनि म भन्छु, गाउँपालिका आँट गरेर 50,000 रुपैयाँ कट्ठा क्षतिपूर्ति दिन पनि तयार भयो, तर यहाँको लोकल मान्छेहरूले त्यो कुरालाई पनि अवहेलना गरियो।
मुआब्जाकै कारण तटबन्ध निर्माण रोकिएपछि तिलाठी कोइलाडी गाउँपालिकाले प्रति कट्ठा 50,000 मुआब्जा दिने घोषणा गर्यो, तर जग्गा धनीहरूको चित्त बुझेन। पीडितले चलनचल्तीको भाउमा मुआब्जाको माग गरेका थिए। मुआब्जा विवादका कारण पनि 25 वर्षभन्दा बढी समयदेखि यो समस्याले निरन्तर सताइरहे पनि यसको दीर्घकालीन समाधान भने हुन सकिराखेको छैन।
होइन, प्रदेश सरकार र केन्द्र सरकारसँग हाम्रो एउटै माग छ कि यो हाम्रो खाँडो नदी नियन्त्रण कार्यालय पनि यहाँ खुल्या छ, तर उहाँहरूले 2-3 वर्षदेखि अहिलेसम्म काम गर्न सक्नु भएको छैन। पोहोर पनि हामीले गाउँपालिकाबाट पनि थोरै पैसा लगाएर गरेको थियो, यसपालि पनि समन्वयमा धेरै काम गर्न प्रयास गरे, तर त्यही विवादको कारणले काम हुन सकेन। र यो खाँडो नदी तटबन्ध ठोस निर्माण चाहिँ यहाँदेखि इन्डियासम्म हुनुपर्ने एउटा फर्स्ट हो। र अर्को चाहिँ पूर्वपट्टि हाम्रो गाउँपालिकाको पूर्वपट्टि कोशी जिता मोहलीबाट जुन इफेक्ट भइरहेछ त्यतातिर पनि पहल होस्, किनभने कोशीको धार जुन पूर्व थियो अब च्यानल खनेर यो पश्चिमी तटबन्ध आइसकेको छ। र आजैको न्युज अनुसार हाम्रो कोशी तटबन्धमा बाँधमा कटान चाहिँ एकदम नजिक नजिकको वर्षाइनको बनरझुला नजिक एकदम नजिक नजिकसम्म कटान आइसकेको छ।
काम चाहिँ कोशी प्रोजेक्टको एकदम स्लो गतिमा काम भइरहेछ। कुन ठिक त्यो भयो भने आजभन्दा 20 वर्ष, 15 वर्ष, 10 वर्ष अगाडि जुन भएको थियो कोशी कटान इनर्वामा टुटेको थियो, त्यस्तो नौबत फेरि न यता दोहोरिन नहोस्, यस्तो स्थितिमा आइसकेको छ।
त्यसो त विपद व्यवस्थापन समितिको तथ्याङ्क अनुसार तिलाठी कोइलाडी सहित उक्त गाउँपालिकामा विगतका वर्षहरूमा बाढीका कारण 14 करोड 64 लाख बाढीको व्यक्तिगत तथा सार्वजनिक सम्पत्ति क्षतिग्रस्त भएको थियो। बाढीकै कारण तिलाठी कोइलाडी 4 का एकजना बालकको मृत्यु समेत भएको थियो भने 3997वटा घर बाढीले क्षतिग्रस्त पारेको थियो। त्यस्तै सदरमुकाम राजविराज नगरपालिकामा भने खाडो नदीकै बाढीका कारण 2 जनाको मृत्यु भएको थियो भने 28 करोड 27 लाख 59 हजारको धनमालको क्षति भएको थियो। यहाँका 8000 बढी घरलाई बाढीले क्षति पुर्याएको थियो। त्यस्तै तिरहुत गाउँपालिकामा भने 7 करोड 23 लाख 86 हजार बराबरको क्षति भएको तथ्याङ्कले देखाउँछ। तिरहुतमा मात्रै 2677 घर क्षतिग्रस्त भएको थियो। तथ्याङ्क अनुसार हनुमाननगर कंकालिनी नगरपालिकामा 21 करोड 20 लाख भन्दा बढीको क्षति भएको थियो भने 7000 भन्दा बढी घर क्षतिग्रस्त भएको थियो। यसपालि पनि खाडो खोला, जिता, मौली नदी, कोशी नदी लगायतका नदीहरूले ठुलै धनजनको क्षति गरेको छ।
तिलाठी कोइलाडी गाउँपालिका मुख्य रूपले तीनवटा नदीको कारण प्रभावित रहेको छ। एउटा सबभन्दा बढी प्रभावित हुने भनेको खाँडो खोला, त्यसपछि जिता नदी, मौली नदी र कोशी नदीको सिपेजको पानीले पनि हामीलाई एकदमै अप्ठ्यारोमा पार्ने गरेको छ, जसले गर्दा प्रायःजसो हरेक वर्ष बाढी आउने गरेको छ। हाम्रो यो तिलाठी कोइलाडी गाउँपालिकाको 5वटा वडा पूर्ण रूपले प्रभावित रहेको छ, जसमध्ये सबभन्दा बढी प्रभावित वडा नम्बर 1 तिलाठी, वडा नम्बर 4 कोइलाडी, वडा नम्बर 5 कोबरसाइन र केही भाग वडा नम्बर 6 र वडा नम्बर 7 को गरेर करिब करिब 2500 घरधुरी प्रभावित रहेको छ र धेरै ठाउँमा हामीले बनाएको बाटोहरू पनि कटान भएको छ, जसले गर्दा आवत जावतमा एकदमै अप्ठ्यारो छ। अहिले पनि हाम्रो गाउँपालिकाको कार्यालय जुन वडा नम्बर 1 तिलाठीमा रहेको छ, त्यहाँ अहिले पनि 2.5 फिटसम्म पानी रहेको छ, जसले गर्दा हामीलाई दैनिक रूपमा कार्य सम्पादन गर्न पनि अत्यन्तै कठिनाइ भइरहेको छ।
हो, यस्तै धनजनको क्षति वर्षेनी भोग्नुपर्छ सप्तरीवासीले। यति मात्रै होइन, यसपालिको डुबानले कृषि क्षेत्रमा समेत ठूलो नोक्सान पुर्याएको छ, जुन कुरा बुझ्न हामी जिल्ला कृषि ज्ञान केन्द्रतर्फ लाग्यौं। त्यहाँ हामीले केन्द्रका प्रमुख भागीरथ यादवलाई भेट्यौं। कृषि क्षेत्रको क्षतिबारे हामीले गरेको प्रश्नमा उनले सप्तरीमा खेती हुने 70,000 हेक्टर क्षेत्रफल मध्ये 3200 हेक्टर क्षेत्रफलको खेतीपातीमा क्षति पुगेको बताए।
अब यसपालिको 5 दिने जुन धेरै पानी पर्यो नि, त्यसले गर्दाखेरि क्षति पुर्याएको छ। खासै सप्तरीमा 70,000 हेक्टरमा खेती हुन्छ, जसमध्ये 3,200 हेक्टरमा यो बाढीले धेरै क्षति पुर्याएको छ र यो किसानहरूलाई दुःख दिएका छन्। किसानले मल खाद हाली खेती गरेको थियो, बेर्ना रोपेको थियो, त्यसले गर्दा उनीहरूको नष्ट भयो र यसले गर्दाखेरि 4 करोड जति क्षति भएको छ। र किसानलाई अब अर्को समस्या के आयो भने उसले त बिउ, उसको बिउ र बेर्ना थियो, अब अहिले अलिकति अब फेरि अब त्यो बाढी आयो, अब अहिले फेरि बिउ राख्दाखेरि ढिलो हुन्छ, त्यसले गर्दाखेरि बिउलाई खोज्न गाह्रो हुन्छ र खेती गर्ने समय त छ, बेर्ना र ऊ बिउ भयो भने खेती साउनभरि गर्न सकिन्छ।
सिराको अवस्था के छ?
सिरहामा 61,000 हेक्टरमा खेती हुन्छ धान खेती, जसमध्ये 600 हेक्टरमा उसले बाढीले क्षति पुर्याएको छ। र सिरहामा अलिकति नहरको सुविधा कम भएकोले त्यहाँ धान रोपाइ अलिक कम भएको, त्यसले गर्दा क्षति कम भएको हो र सिरहामा पनि किसानहरूलाई क्षति पुर्याएको छ।
हो, सप्तरीमा डुबानका कारण स्थानीयवासीहरूमा हाहाकार नै मचिएको छ। बाढी र डुबानले उठीबास लगाएपछि 2000 भन्दा बढी विस्थापित बनेका छन्। त्यसो त विपदपछिको राहत तथा व्यवस्थापन पर्याप्त नभएको गुनासोहरू अनि उनीहरूमाथि आइलागेको विपद र यसको व्यवस्थापन कसरी भइरहेको छ भन्ने जिज्ञासा बोकेर हामी फेरि जिल्ला प्रशासन कार्यालय सप्तरीतिर लाग्यौं। प्रशासनले भने तत्कालका लागि सबै स्थानीय तहहरू मिलेर विपद व्यवस्थापन राम्रैसँग भएको दावी गरे।
राहत र उद्धारको सन्दर्भमा प्रत्येक स्थानीय तहहरू एकदम लाग्नु भएको छ। हामीले पनि स्थानीय तहले नपुगेको कुराहरूलाई सपोर्ट गर्ने सन्दर्भमा प्रदेश विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समितिले आफ्नै तरिकाले गरेको पनि छ। हामीले 20 क्विन्टल चामल, 2600 त्रिपाल अनि त्यहाँबाट 4 क्विन्टल दाल लगायतका कुराहरू हामीले सपोर्ट गरेका छौँ। त्यो पनि गाउँपालिका नगरपालिका मार्फत वितरण गरेका छौँ भने गाउँपालिका नगरपालिका आफै सबै स्थानीय विपद व्यवस्थापन समितिहरूले तत्कालको आवश्यक पर्ने चिउरा, भुजिया, मुरही, नुन, तेल, पानीको व्यवस्था उहाँहरूले गर्नुभएको छ। अनि तर यो बाढीको सन्दर्भमा अर्को कुरो के पनि रह्यो भन्दाखेरि धेरै लामो अवधिसम्म विस्थापन भएर बाहिर बस्नु परेन स्थानीयवासीहरूले। सबैभन्दा राम्रो कुरो त्यो भयो। अहिले पनि हामीसँग हनुमान नगर कङ्कालिनीको त्यो कोशी पश्चिम बाँधमा केही परिवार, तिलाठी कोइलाडीको एक दुईवटा वडाका मान्छेहरू आफ्ना नजिकका आफन्त र स्कुलमा बसेको, अनि बोधे वर्षायनमा छैन त्यो स्थिति, डाक्नेश्वरीको केही दिन त्यो तराईका मान्छेहरू केही दिन बाहिर बस्नु परेको स्थिति भयो भने स्थायी रूपमा बस्नुपर्ने स्थिति चाहिँ सप्तकोशी नगरपालिकाको वडा नम्बर 3 मा 22 परिवार, त्यो चाहिँ अब पानी पूर्ण रूपले नरोकिकन ती परिवारहरू आफ्नो घरमा पुनर्स्थापित, अहिले त घरै छैन उहाँहरूको, त्यो आफू बसेको घर बनाएको ठाउँमा घर बनाएर बस्न सक्ने स्थिति त्यो तत्काल आउला जस्तो छैन। त्यसैले हामीले त्यो 22 परिवारलाई चाहिँ टेन्टको व्यवस्था गरेर राखेका छौँ।
हुन त सरकारले हरेक वर्ष खाडो नदी नियन्त्रणको लागि पहल गरेको बताउँदै आएको छ। स्थानीयहरूकै अवरोधका बीच ती नदीहरूमा तटबन्ध निर्माण हुन नसकेको हो भने पनि उचित मुआब्जा दिएर सरकारले बीचको बाटो निकाली तटबन्ध निर्माणमा तदारुकता देखाउनुपर्छ।
देश विपदमा छ, तर संसदमा सत्ता पक्ष र प्रतिपक्ष आजको दिनमा पनि राहत र उद्धारकै विषयमा दोहोरी गरिरहेका छन्। तर यही संसदबाट पारित भएको विपदसँग सम्बन्धित ऐनको कार्यान्वयनका लागि सरकार स्वयं नै उदासीन छ र सत्तापक्ष हुन् या प्रतिपक्ष, दुवै पक्षका सांसदले सरकारलाई उक्त विधेयक र शक्तिशाली प्राधिकरण गठनको विषयमा अहिलेसम्म पनि गम्भीर हुन बाध्य बनाउन सकेका छैनन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, देश यति बेला विपदमा छ। हामी पनि यहाँहरूलाई विपदका तिनै कहाली लाग्दा दृश्यहरू देखाइरहेका छौँ। वर्षेनी देखिने यी दृश्यहरू पछाडिको कारण पनि केलाइरहेका छौँ। प्राकृतिक विपत्ति मानवीय नियन्त्रणभन्दा बाहिरको कुरा हो, तर जोखिम न्यूनीकरण भने मानवीय प्रयासकै कारण सम्भव छ। तर हामी प्राकृतिक विपत्तिको विभिन्न दृष्टिकोणबाट निकै नै जोखिमपूर्ण अवस्थामा भए पनि हाम्रो पूर्व तयारी भने निकै पट्यार लाग्दो छ।
नेपाल दक्षिण एसियाली मुलुकहरूमध्ये विपदको उच्च जोखिम रहेको मुलुक हो। हिमाल, पहाड र तराई मधेसको भूगोल विश्वको सर्वोच्च शिखर सगरमाथादेखि अति गर्मी हुने तराई मधेस क्षेत्रसम्म फैलिएको यो मुलुकमा हरेक वर्ष कुनै न कुनै प्रकारको प्राकृतिक प्रकोपले प्रभावित बनाउने गर्छ। भौगोलिक भू अवस्थिति र जलवायु परिवर्तनका कारण नेपालमा भूकम्प, भूक्षय, बाढी र आगजानी जस्ता प्रकोपहरू आइरहन्छ। नेपालमा भूकम्पका कारण 7 बिलियन अमेरिकी डलर बराबरको क्षति पुग्यो। नेपालमा हरेक वर्ष बाढी र पहिरोका कारण गम्भीर प्राकृतिक विपद निम्तिने गरेको छ, जुन विपद यस वर्ष पनि आइपरेको छ। हरेक 10 वर्षको बीचमा बाढीले ठूलो जनधनको क्षति पुर्याउँदै आएको नेपालमा पछिल्ला वर्षहरूमा भने यो क्रम निकै बढ्न थालेको छ। जलवायु परिवर्तन, वन जङ्गलको विनाश, अनियन्त्रित बसाइसराई, गलत भू उपयोग जस्ता कारणले पहाड र मधेस क्षेत्रमा हरेक वर्ष बाढी तथा पहिरोको जोखिम बढिरहेको छ। पहाड र मधेसको बीचमा अवस्थित चुरे क्षेत्रलाई आधार बनाएर सन् 2013मा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले गरेको एक अध्ययन अनुसार पूर्वी तराई मधेसका बारा, पर्सा, रौतहट, धनुषा र उदयपुर जिल्लामा 10,533 हेक्टर वन अतिक्रमण भएको पाइएको थियो।
यसबाट पनि तराई मधेस क्षेत्रमा बाढीको जोखिम उच्च रहेको स्पष्ट हुन्छ। त्यस्तै पहाडी क्षेत्रमा भने वन जंगलको विनाश र अव्यवस्थित बाटो निर्माणले पहिरोको जोखिम बढाएको पाइन्छ। पछिल्लो समय सन् 2017 को अगस्त 10 तारिकदेखि 13 तारिकसम्म परेको अविरल वर्षाले नेपालका 28वटा जिल्लाहरूलाई बढी प्रभावित बनाएको थियो। उक्त समयमा गएको बाढी र पहिरोका कारण 144 जनाको मृत्यु भएको थियो भने 117 जना घाइते र बेपत्ता भएका थिए। त्यसैगरी 4,60,900 जनसङ्ख्या प्रत्यक्ष प्रभावित भएका थिए। त्यस्तै सन् 2018मा 180 जनाको बाढी र पहिरोका कारण मृत्यु भएको थियो भने 160 जना घाइते र बेपत्ता भएका थिए। र यस वर्ष अहिलेसम्म कम्तीमा 110 जनाको मृत्यु भइसकेको छ र कम्तीमा 40 जना बेपत्ता छन्। र यी सबै घटनाले के देखाइरहेको छ भने वर्षेनी बाढी पहिरोका कारण अनाहकमा नागरिकको निधन भइरहेको छ। तर सरकारले यो घटनाहरू न्यूनीकरण गर्नका लागि खासै ध्यान दिएको छैन। जब जब हिमाल पहाडमा पहिरो र तराई मधेसमा बाढी आउँछ अनि मात्रै सरकारले हेलिकप्टर लिएर आकाशबाट रमिता हेर्न बाहेक केही गरेको छैन भन्दा अर्को अर्थ नलाग्ला। त्यति मात्रै कहाँ हो र, यी बाढी पहिरो कति व्यक्तिका लागि वर्षेनी कमाई गर्ने पेसा जस्तै जस्तै भएको पाइन्छ। त्यसकारण बाढी पहिरोको रमिता या साक्षी हेर्ने होइन, सरकार या मुख्य प्रतिपक्षी दलले यसको समाधानका लागि वैज्ञानिक तरिकाबाट काम गर्नुपर्छ अनि मात्रै यसरी अनाहकमा ज्यान गुमाउने घटना न्यूनीकरण गर्न सकिन्छ।
हो, पहाडमा भइरहेको अनियन्त्रित विकास, चुरेको दोहन, खोला किनारमा अनियन्त्रित रूपमा उत्खनन भइरहेको बालुवा गिट्टीकै कारण आजको अवस्था आएकोमा दुई मत छैन। नेपाल भारत सीमामा भारतले निर्माण गरेका बाँध हुन् या नेपालकै तर्फबाट निर्माण भएका भौतिक पूर्वाधारको गुणस्तरकै कारण पनि डुबानको समस्या वर्षेनी दोहोरिरहेको छ। तर सरकारले न त भारतसँग कूटनीतिक पहल मार्फत समस्या समाधानको लागि पहल नै गर्न सकेको छ, न त नेपालभित्रै निर्माण हुने विभिन्न भौतिक पूर्वाधार नै गुणस्तरीय बन्न सकेका छन्। त्यसकारण सरकारी सम्पूर्ण विषयमा गम्भीर बन्न आवश्यक छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।